हेलो साथीहरू, आजको हाम्रो मुकबाङमा ल्याएको छौँ। लामो समयपछि हामीले नुडल्स पछि चाहिँ आज हामीले ल्याएको छौँ फेरि पोर्क करी, सुँगुरको मासु ग्रेभी टाइपको बनाएर ल्याएको छौँ। नुडल्स चाउचाउ धेरै खायौँ कि, हजुरहरूले पनि भन्नुभएको थियो, खालि चाउचाउ मात्रै भन्नुभएको थियो कि। अनि आज चाहिँ हामीले अब यो चाहिँ खास भिडियो बनाउनेवाला चाहिँ थिएन, त्यही पनि एउटै भयो कि। अनि यो चाहिँ चेन्ज टाइपको भातमा रहेको छ हजुरको चामल र च्याख्ला मिक्स गरेर यस्तो टाइपको देखिरहेछ। पस्किँदै हुनुहुन्छ हाम्रो बुढीले। पोर्क करी, ल यो टाइपको देखिरहेछ है साथीहरू। पोर्क करी चाहिँ, करी भन्दा नि ग्रेभी। पोर्क पस्किसकेको छ। यो चाहिँ साग, हरियो साग। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। सलादको लागि चाहिँ यहाँ छ है, गाजर, मुला, प्याज। ल, अब चाहिँ हाम्रो पस्किने चाहिँ रेडी भइसक्यो साथीहरू। यो चाहिँ सलाद हो, काँक्रा, मुला, गाजर, त्यसपछिको खोर्सानी चाहिँ सुकेको डल्ले खोर्सानी हो, गाउँबाट अर्ग्यानिक पठाउनु भएको रहेछ हाम्रो सासु आमाले। ल है त, ल ओके, होस् होस्। यो चाहिँ हाम्रो अर्को यहाँ रहेको छ यो किनामा, किनामा अर्थात् ल होस्, ल ल साथीहरू, खायौँ अब हामीले है। हेरिदिनु होला, फर्स्ट बाइट गर्दै हुनुहुन्छ दुईजना दिदीबहिनीले। खुतुङ मिठो छ, नुडल्स भन्दा पनि मिठो छ है। एक पिस मासु खाऊ त।
किनामा छ।
तपाईँ त्यो चाहिँ कसको
यो चाहिँ मेरो है साथीहरू। आज चाहिँ मैले एकदम मेहनतसँगले बनाइरहेको छु कि भिडियो। टाढा राख्दाखेरि अलिक खासै राम्रो देखिएन, त्यही भएर एकदम मेहनत। यस्तो गर्दाखेरि कति क्लियर आउँछ हेर्नु न तपाईँहरूले, यसो अन्दाजा गर्नु त। यो मुकबाङमा चाहिँ अलिकति मान्छे भन्दा नि खाना चाहिँ राम्रो देख्नु पर्ने हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। अब हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी जुम गर्दाखेरि कति क्लियर आएको छ हेर्नु त, ट्याप्पै टिपेर खाउँ जस्तो। अनि टाढाबाट चाहिँ खासै ए भातको सिताहरू है। ल हेर्नु त यहाँ यस्तो दामी, ल बब्बाल। अब चाहिँ यस्तो गर्नुपर्ने रहेछ हौ, एकजना क्यामराम्यान के म अब यहाँ म भिडियो बनाइरहेको छु, हेर्नुहुन्छ हजुरहरूले। अनि यहाँ दिदीबहिनीले खाँदै हुनुहुन्छ। अनि हामी सधैँ तिनजना एकैचोटि आउँदाखेरि चाहिँ क्यामेरामा स्ट्यान्डमा राखेर आउँछौँ। त्यस गर्दाखेरि चाहिँ अलिकति टाढा हुन्छ, किनकि मान्छे नि हट्दैन। सिङ्गल हो भने चाहिँ फेरि खतरै हुन्छ जस्तो लाग्यो। सिङ्गलमा चाहिँ क्यामेराले एउटा मात्रै क्याच हुन्छ नि त, तिन तिनजना बस्दाखेरि चाहिँ। कस्तो छ आजको मासु? ठिक छ?
ठिकै छ।
मिठो छ है?
चिल्लो बढी भयो।
बहिनी त भोक लागेर रहेछ क्या, त्यही अहिले त बोल्नु थाल्यो त अहिले त। मेरो चाहिँ यहाँनिर
ल भयो, मलाई त भयो।
सेलेर बसेछ भयो।
म त अगायो। अगायो।
टेक्ने
छौँ दुईजना।
तिम्रो मासु सकेको छैन, तिम्रो बेना मासु। यति मात्रै खान्छु। अब चाहिँ बुढा आउनुहुन्छ, अनि त्यसपछि बहिनी र साली र बेनाको दुईजनाको, अनि म चाहिँ क्यामेराम्यान बनाउँछु। एकचोटि के भन्छ, अब एकछिन चाहिँ म भिडियो बनाउँछु।
एकछिनको लागि।
बेना भएर मैले पनि बेनै भनेको बहिनीको।
बुढालाई बेना भने।
साली
ल आउनु तपाईँ। तपाईँ खाना लिनु न, खाना लिनु न,
खाना ल्याइदिनु।
लिनु भनेको।
चौकी जस्तो।
मिसा खाउँछ हामीलाई।
Don't tell me with me. यस्तै ल।
यही हातले समाउँदा ठिक होला है लाइट।
लापारी सिरालु।
ल है साथीहरू, आएँ है म।
के बोल्नु छ?
यो रहेको छ किनामा, अर्थात् यो के को झोल हो तरकारी, अलिकति मलाई थाहा भएन।
भटमासको क्या,
भटमासको। ल
हाम्रो पूर्वतिरको किनामा भन्ने त सबैलाई थाहा छ, तर
किनमा
पूर्वतिर
यताको मान्छेलाई चाहिँ थाहा छैन होला सायद।
म चाहिँ दोलखावासी पर्यो, पूर्व
भटमासबाट बनाएको।
हामी चाहिँ ताप्लेजुङ,
र पश्चिमको। ल है साथीहरू, खाएँ ल।
हामी कोशी प्रदेशको।
अर्का साम्पाङ पार्टी हो।
को?
ल मेरो खुवाइ त हजुरहरूलाई थाहा होला है। म चाहिँ फेरि
हला दुधो।
सुँगुरकै मासु सुँगुरै खुवाइ हुन्छ है, सुँगुरै टाइपको खाएँ ल।
First bite. के गर्नु साथीहरू, बोल्ने कन्फिडेन्स छैन, बोल्ने आउँदैन।
पुग्यो।
भयो।
भोलि राखेर खानु। म सकिनँ आज तक मासु खानु। हड्डी चाहिँ चपाउन पर्छ। सेतो मासु यहाँ खानै सकेन यहाँ। आज त मैले छाला एउटै खाएन नि। ल उयो।
पुग्यो। खाऊ खाऊ।
भोलि बिहान खाने।
यो म हालौँ।
खानु सबै।
सिसेती।
किनमा?
निलाक पालो किनमा डाम डाम गाजो निलाक खतरा सक्न उयो।
फर्मास ग्रेभी चाहिँ यता हो।
मलाई त मासुभन्दा नि हड्डी मनपर्छ। अझ त हड्डी हाल्दिएन।
तिमीलाई?
नै उ त्यो पसल लाई खाएको सानिएको चाहिँ।
यहाँ ग्रेभी छानेको।
भेटेको त छैन।
खाना अलिक खाने कि तपाईँ?
भयो।
लु यहाँ हेर्नु न, थालमा चिल्लो दुम दुम खाना रे।
भयो।
फेरि गर्नु त, फेरि गर्नु त, फेरि गर्नु।
यो पनि अलिकति भएको छ।
उता छ त्यो। बिस्तारै नै त्यो लड्छ।
हल्का खाना थप्नु पऱ्यो साथीहरू। ल, यति चाहिँ खाइन्छ होला। अर्को रहेको छ यहाँ।
सबैले खाने।
भयो। नम्बर चलिरहेछ। काठको टुक्रा पनि भेट्छ त के हो?
त्यो त हो।
मसला लौ, 12 मसला। तुक्सिनी लौ पो कि बुढाको अचार।
न यो नखाउँ।
बुढाको अचारमा उयो टपको त्यो लबर जस्तो प्याज हुन्छ नि, त्यो चाहिँ भेटेछ।
बुढाको अचारमा।
टिकटकमा जता पनि भाइरल भइरह बुढाको अचार हो त्यो छ त। एकजना के पऱ्यो, खै नामै बिर्स्यो।
अब बुढाको अचार भयो भने चाहिँ सबले चिनिहाल्छ। ऊ अस्ति हामी गएको यो केएफसीको ठाउँमै रहेछ, सेकेन्ड फ्लोरमै रहेछ तिनीहरूको अचार राख्ने पसल चाहिँ।
सुन्धारामा?
अँ, वसुन्धरा हिजो अस्ति हामी त्यो।
वसुन्धरा होइन हौ, सुन्धारा।
वसुन्धरा।
सुन्धारा सुन।
बसुन।
सुन।
बसुन।
ल फेरि बसुन भयो।
ब चाहिँ छैन कि सुन्धारा मात्रै हो।
Only सुन क्या?
वसुधारा।
वसुन्धरा भनेको अर्कै ठाउँमा क्या, सुन त्यहाँ चाहिँ सुन्धारा मात्रै होइन।
बसु सुन्धारा।
Wait man, wait.
अघि सर्क्यो क्या, म सर्केकोले गर्दा यस्तो भयो।